오늘 여호수아서 본 강의에 들어가기에 앞서 오늘 우리가 함께 걸어온 하나님의 구속사 여정을 복습하며 시작하려고 합니다.
आज हामी यहोशूको पुस्तकबाट अध्ययन गर्दैछौँ, तर त्यो अध्ययन गर्नुभन्दा पहिला हामीले गएको दिनमा जुन यात्रामा हामी आयौँ एकचोटि फेरि फर्केर हामी हेर्नेछौँ।
먼저 성경은 단순한 종교책이 아닙니다.
विशेष गरी हामीमा बाइबल छ, यो एकदम होइन कुनै यो के भन्छ उपन्यास होइन यो।
성경은 하나님께서 사람을 통해 이루어 가시는 세 가지 역사를 기록한 하나님의 문서입니다.
बाइबलमा विशेष गरी परमेश्वरले लेखिएको एउटा करार हो, तर मानिसद्वारा लेखिए, तर परमेश्वर पवित्र आत्मा परमेश्वरको प्रेरणाद्वारा।
첫 번째로는 천국의 역사입니다.
हामीले बाइबलमा विशेष गरी तीनवटा कुरा पाउँछौँ। एक नम्बरमा चाहिँ स्वर्गीय राज्यको इतिहास पाउँछौँ।
에덴에서 시작되어 새하늘과 새 땅에 이르기까지 하나님 나라가 어떻게 완성되어 가는지를 보여줍니다.
हामीले अदनको बगैँचाबाट सुरु भएर नयाँ पृथ्वी र होइन नयाँ स्वर्गको राज्यसम्म हामी पाउँदछौँ प्रकाशको पुस्तकसम्म।
이 천국의 역사는 창세기 2장에서 시작되어 요한계시록 21에서 22장에서 완성됩니다.
जसरी यो स्वर्गको राज्यको इतिहास चाहिँ उत्पत्ति 2 अध्यायबाट हामी पाउँछौँ र पुरा चाहिँ प्रकाशको पुस्तक 21-22 अध्यायमा पाउँदछौँ।
두 번째로는 구원 계획의 역사입니다.
दोस्रो चाहिँ मुक्तिको योजनाको इतिहास पाउँदछौँ।
죄로 타락한 인간을 다시 하나님의 백성으로 회복시키는 하나님의 구속 계획이 담겨 있습니다.
जसरी पापमा होइन पतित भएका मानिसहरूलाई उद्धार र मुक्ति दिनेको निमित्त परमेश्वरले योजना बनाउनुहुन्छ।
이 역사는 창세기 3장에서 시작되어 요한계시록 19에서 20장에서 심판과 구원의 완성이 일어납니다.
हामीले परमेश्वरको योजना उत्पत्ति 3 अध्यायबाट पाउँछौँ, विशेष उत्पत्ति 3:15बाट। तर यो पुरा चाहिँ हामीले कहाँ पाउँछौँ भने प्रकाशको पुस्तक 19 र 20 अध्याय।
세 번째로는 문화의 역사입니다.
अनि तेस्रो चाहिँ संस्कृतिको इतिहास हामी पाउँदछौँ।
에덴 이후 이 땅에서는 인본주의 문화와 신본주의 문화가 충돌하며 이어져 왔습니다.
आज हामी याद गरौँ, जब अदनको बगैँचाबाट मानिस जातिलाई बाहिर निकालिए त्यसपछि दुईवटा सिद्धान्त यो संसारमा छ। एउटा सिद्धान्त परमेश्वरको सिद्धान्त अथवा ईश्वरीय सिद्धान्त, अर्को चाहिँ मानवीय सिद्धान्त।
신본주의 문화는 하나님을 중심으로 하는 인간이 구원과 천국의 문화를 이루어갑니다.
यो संसारमा ईश्वरीय सिद्धान्त पनि छ, अनि जसमा चाहिँ स्वर्गको राज्य अनि मानव जातिलाई एउटा प्रेम डोर्याएको छ ईश्वरीय सिद्धान्तमा।
반면에 인본주의 문화는 타락한 인간 중심의 문화를 살게 됩니다.
अनि यो संसारमा यस्तो एउटा संस्कृति पनि छ कि मानवीय सिद्धान्त, मानिसले आफ्ना सोच विचार अनुसार चलाइरहेको सिद्धान्त।
인본주의 문화는 힘이 우선이고 구원이 없고 결국 나중에는 심판받게 됩니다.
यो मानवीय सिद्धान्तमा चाहिँ नि मुख्य के हुन्छ भने मूर्ति हुन्छ र अन्तमा उनीहरूमा मुक्ति छैन र न्याय र दण्ड छ मानवीय सिद्धान्तमा।
이 문화의 역사는 창세기 4장에서 시작되어 요한계시록 17에서 18장에서 완성됩니다.
हामीले उत्पत्ति 4 अध्यायबाट सुरु भएको पाउँदछौँ यो मानवीय सिद्धान्त त्यहाँबाट। अनि यो पुरा चाहिँ कहाँ हुन्छ भने प्रकाश 17-18 अध्याय।
이 세 가지 역사 모두를 하나님께서 이끌어 가십니다. 그 중심은 사랑입니다.
अनि यो तीनवटा यो पोइन्टमा हामी हेर्ने हो भने परमेश्वर यो होइन इतिहास भएर डोर्याएको हामी पाउँदछौँ बाइबलमा। अनि यसमा चाहिँ मुख्य पात्रको रूपमा चाहिँ मानिस छ।
왜냐하면 하나님의 형상을 따라 지음받은 인간을 통해 하나님께서 역사를 이루어 가시기 때문입니다.
किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो। त्यसै कारणले गर्दाखेरि मुख्य पात्रको रूपमा चाहिँ नि परमेश्वरको योजना चाहिँ मानिसलाई उद्धार र मुक्ति दिने हो।
그렇다면 우리가 붙들어야 할 질문이 한 가지가 있습니다.
त्यसै कारणले हामीले विचार गर्नुपर्ने कुरा छ,
그 하나님이 구원하시려는 사람은 어떤 존재인가?
त्यसो भने परमेश्वरले मानिसलाई उद्धार र मुक्ति दिन चाहनुहुन्छ, त्यसो भने मानिस कस्तो प्रकारको वस्तु हो त?
성경은 인간을 단순한 동물이나 진화의 결과물로 보지 않습니다.
हामीले बाइबलमा होइन जन्तु, जनावर, अरू कुरालाई भन्दा पनि
하나님은 인간을 하나님의 형상으로 창조하셨습니다.
अरू परमेश्वरको प्रतिस्वरूपमा सृष्टि गरेको होइन, मानिस मात्रै हो परमेश्वरको स्वरूपमा सृष्टि गरिएको।
하나님의 형상의 특징에는 5가지가 있었죠.
गएको दिनमा उहाँले मानिसमा भएको एउटा परमेश्वरको एउटा गुण मानिसमा छ, पाँचवटा उहाँले भन्दै हुनुहुन्थ्यो।
바로 유일성, 인격성, 영원성, 거룩성, 사랑성을 인간에게 새기신 것입니다.
अनि विशेष गरी मानिसमा चाहिँ नि के पाउँछ भने परमेश्वरको जस्तो गुण छ मानिसमा पनि त्यो गुणहरू पाउँदछ। त्यो पाँचवटा गुण चाहिँ गएको हप्तामा मैले फेसबुकमा पनि हालिदिएको थिएँ हाम्रो ग्रुपमा। त्यो चाहिँ के हो त? विशिष्टता, अनि व्यक्तित्व, अनि पवित्रता, प्रेम, अनन्तता।
그래서 사람은 천하보다 귀한 존재입니다.
त्यसै कारणले मानिस अरू कुरा भन्दा पनि एकदम विशेष प्राणी हो।
예수님께서 이러한 말씀을 하셨죠.
येशूले पनि होइन जब संसारमा आउनुभएपछि उहाँले पनि मानिस जातिलाई यसरी भन्नुभएको थियो,
사람이 온 천하를 얻고도 제 목숨을 잃으면 무슨 유익이 있으리요.
किनभने येशूले आफ्ना मानिसलाई होइन खोज्नको निमित्त उहाँ आउनुभएको हो।
자, 이런 귀한 존재인 사람이 결국 어떻게 되었죠?
एकदम महत्त्वपूर्ण हो मानिस यो संसारमा। तर मानिस के भयो त?
선악과 사건으로 하나님과의 언약을 스스로 깨뜨리고 말았습니다.
जब होइन अदनको बगैँचामा जो नखानु भनेको फल खाए, होइन परमेश्वरको करार मानिसले नै भङ्ग गरे।
사단의 거짓말에 속아 언약을 깨져버리게 된 것입니다.
अनि त्यहाँनिर होइन परमेश्वरसँगको सम्बन्ध भङ्ग भए।
그 결과 죽음이 생기고 질병과 고통이 생기며 에덴에서 쫓겨났습니다.
जब अदनको बगैँचामा मानिसले परमेश्वरसँगको करार भङ्ग गरे, त्यसपछि यो संसारमा मृत्युले राज छाए। त्यति मात्रै होइन, दुःख, कष्ट, पीर, चिन्ता, सतावटहरू मानिसको जीवनमा आयो।
그 이후 인간은 끊임없이 잃어버린 낙원과 구원을 찾기 위해 철학, 문명, 종교와 과학을 붙들며 몸부림치며 살아왔습니다.
अनि आजको दिनसम्म हेर्ने हो भने मानव जाति त्यही होइन उद्धार र मुक्ति चाहन्छन्, तर दुःख, कष्ट, पीर, चिन्ता यसरी जीवन बिताउँदै बिताउँदै मानिसहरू आए।
그러나 인간의 힘으로 찾아도 찾지 못하는 그럴 때 하나님께서 다시 먼저 오셨습니다.
त्यसै कारणले मानिसको ज्ञान, बुद्धि र बलले उद्धार र मुक्ति पाउन सक्दैनन्, तर परमेश्वरले मानव जातिलाई प्रेम गरेर उहाँले उद्धार र मुक्ति दिनको निमित्त परमेश्वर नै यो संसारमा आउनुभयो।
창세기 3장 15절 여자의 후손을 보내시겠다는 최초의 복음을 통해 구원의 시작을 우리에게 선언하셨습니다.
हामीलाई थाहा छ उत्पत्ति 3:15, जब परमेश्वरले मानव जातिले गरेको पाप होइन भुल गल्ती भए तापनि उहाँले योजना बनाउनुभयो, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछ। परमेश्वरले मानव जातिलाई उद्धार र मुक्ति दिने योजना हो उत्पत्ति 3:15।
창세기 3장 15절이 구원 계획 역사의 시작인 것입니다.
हामीले उत्पत्ति 3:15 चाहिँ नि परमेश्वरले मानव जातिलाई उद्धार र मुक्ति दिने योजना सुरु गर्नुभयो।
그리고 시간이 지나 하나님은 아브라함과 언약을 맺으셨습니다.
अनि यो समयपछि परमेश्वरले आफ्नो योजना पुरा गर्नको निमित्त अब्राहमसँग करार बाँध्नुभयो।
아브라함 언약의 핵심은 씨, 땅, 그리고 복이었습니다.
अनि अब्राहमसँग परमेश्वरले बाँध्नुभएको करार यही हो कि होइन, जाति, देश र अनि आशिष।
아브라함의 언약은 창세기 12장에 있죠.
यहाँहरूलाई थाहा नै छ अब्राहमको करार उत्पत्ति 12 अध्याय।
그래서 이 아브라함의 언약의 구속사는 족보와 언약으로 이어져서 아브라함, 이삭, 야곱, 유다, 그리고 모세와 함께 언약 백성의 민족으로 확대됩니다.
यहाँहरूलाई थाहा नै छ अब्राहमलाई परमेश्वरले बनाउनु भयो र त्यहाँबाट एउटा वंश सुरु गर्नुभयो मानव जातिलाई उद्धार र मुक्ति दिनको निमित्त। अब्राहम, इसाक, याकोब होइन, यसरी विभिन्न होइन व्यक्तिहरू हुँदै हुँदै योजनाबद्ध रूपमा परमेश्वरले उद्धार र मुक्ति दिने योजना सुरु गर्नुभयो।
그리고 이 언약의 성취를 향해 출애굽기에서는 구원받은 백성의 탄생을 보여줍니다.
हामीले यो करारमा के पाउँछौँ भने मानव जातिलाई कसरी उद्धार र मुक्ति र खुसी र आनन्द दिने भन्ने परमेश्वरको योजना हो।
레위기에서는 거룩한 삶의 기준을 보여줍니다.
अनि हामीले लेबीको पुस्तकमा हेर्ने हो भने कसरी मानव जाति चाहिँ पवित्र भएर जिउने।
민수기에서는 광야 여정 속 훈련과 실패를 보여줍니다.
अनि हामीले गन्तीको पुस्तकमा चाहिँ नि हेर्ने हो भने होइन कसरी त्यो उजाड स्थानको बारेमा हामी बताएका हामी पाउँदछौँ।
그리고 신명기에서는 모든 것을 요약하며 새 세대에게 언약을 다시 선포하십니다.
यसरी व्यवस्थाको पुस्तकमा चाहिँ नि नयाँ दोस्रो पुस्तालाई फेरि परमेश्वरको करार बताएको कुरा हामी गएको हप्ता हेर्दै थियौँ।
이제 우리는 신명기까지의 여정을 마쳤고 오늘부터 여호수아서를 통해 그 언약이 실제로 어떻게 성취되는지를 보게 됩니다.
हामीले होइन व्यवस्थाको पुस्तकलाई हामीले सिद्ध्याइसकेका छौँ। अब चाहिँ हामी यहोशूको पुस्तकलाई हेर्दैछौँ।
신명기 34장에서 모세는 죽음을 맞이했습니다.
हामीले व्यवस्था 34 अध्यायमा अस्ति हेर्दै थियौँ कि मोसाको मृत्यु भयो।
그러나 하나님은 여호수아를 통해 다시 하나님의 약속을 이끌어 가십니다.
अनि परमेश्वरले मोसा पो मृत्यु भयो त, तर फेरि योजना बनाउनु भयो, यहोशूद्वारा आफ्नो कार्य सुरु गर्नुभयो।
이제 약속의 땅을 실제로 얻는 시점, 곧 하나님의 언약이 현실로 성취되는 그 현장으로 함께 들어가겠습니다.
परमेश्वरले कनानको भूमि दिन्छु है भनेर गरेको करारको भूमिमा अब उनीहरू प्रवेश गर्दैछन्।
이 여호수아서를 정리하려고 합니다.
अब हामी यहोशूको पुस्तकलाई हामी हेर्नेछौँ।
이 여호수아서는 출애굽 이후 가나안 정복과 정착이라는 전기를 맞는 이스라엘의 역사를 생동감 있게 기록한 본서입니다.
यहाँहरू अब यहोशूको पुस्तकमा आउनुहोस् अनि यसमा हामीले सुरुमा चाहिँ केही सारांशले हेरौँ। यहोशूको पुस्तक चाहिँ इजरायलीहरू चाहिँ नि कनानको विजय अनि बसोबासको निमित्त चाहिँ उनीहरू अब त्यहाँ पारी जाँदैछन्।
이 여호수아서는 독립된 한 권의 역사서로 모세오경과 이후의 이스라엘 역사를 이어주는 다리 역할을 합니다.
वास्तवमा यो यहोशूको पुस्तक चाहिँ नि मोसाको पञ्चग्रन्थ, अगाडिका पुस्तक उत्पत्तिदेखि व्यवस्थासम्मको र बाँकी बाइबलका इतिहासलाई जोड्नको निमित्त एउटा पुलको रूपमा काम गर्दछ यहोशूको पुस्तकले।
마침내 약속의 땅 가나안에 들어가 정착하기까지의 과정을 묘사하고 있습니다.
अनि कनानको भूमि, जुन प्रतिज्ञाको भूमिमा चाहिँ नि उनीहरू प्रवेश गर्दै त्यहाँ बसोबासको निमित्त अब अगाडि बढ्दछन्।
본서의 전반부는 7년 동안의 가나안 정복 전쟁을 보여줍니다. 이것은 1장에서 12장입니다.
हामी 1 अध्यायदेखि 12 अध्यायसम्म आज हेर्नेछौँ। अनि यसमा चाहिँ हामी के पाउँछौँ भने विशेष गरी होइन पहिलो भागमा चाहिँ उनीहरू कनानमा जान्छन् अनि 7 वर्षसम्म उनीहरू युद्ध गर्दछन् र त्यहाँ बसोबास गरेको पाउँदछौँ।
그리고 가나안 땅의 분할과 정착 과정을 다룬 것이 후반부인데 이것은 13장에서 24장입니다.
अनि 13 अध्यायदेखि हामी 24 अध्यायसम्म हेर्नेछौँ अर्को खण्डमा। त्यहाँ चाहिँ उनीहरूले त्यहाँनिर भूमि कब्जा गरेको, बाँडफाँड गरेको, बसोबास गरेको इतिहासलाई हामी हेर्नेछौँ।
그래서 정리하자면 이러한 내용은 구약의 대표적 하나님 나라의 모델인 가나안 땅을 소유하는 과정을 싸움과 끈기 그리고 인내를 통해 얻게 되는 교훈을 주는 책인 것입니다.
अर्को चाहिँ यो कनानको भूमिलाई चाहिँ एउटा हामी मोडलको रूपमा बाइबलमा पाउँदछौँ। त्यो चाहिँ के हो भने जसरी इजरायली जातिहरूले कनानको भूमि प्राप्त गर्यो भने यो एउटा यस्तो मोडल हो। अहिलेकोलाई चाहिँ अब कनान होइन नि त, स्वर्गीय राज्य प्राप्त गर्ने मोडल हामी यहाँ पाउँदछौँ।
그래서 본서의 제목인 여호수아는 모세의 후계자로서 하나님께서 이스라엘의 선조들에게 약속하신 가나안 땅의 정복 정착 전쟁을 영도한 대지도자 여호수아의 이름을 따서 붙여진 것입니다.
हामीले यहाँनिर यो पुस्तकको शीर्षक हामी यहोशू पाउँदछौँ, किनकि यहोशू जसरी एउटा नेतृत्व लिएर मोशा पछिको उत्तराधिकारीको रूपमा चाहिँ नि कनानको भूमि विजय गर्न, होइन, बसोबास गर्न एउटा नेतृत्व भूमि चाहिँ नि यहोशूले निभाएको हामी पाउँदछौँ। त्यसैले यो पुस्तकको शीर्षक यहोशू राखिएको छ।
본서의 제목은 70인역의 본서 제목인 이에수스 나우스, 라틴어역 성경 리베르 요수에와 일치하는 제목입니다.
हामीले यहाँनिर विशेष गरी यहोशू होइन नुनको छोरा पाउँदछौँ। यहाँनिर विशेष गरी यो लियोसस नाउन अनि त्यस यो चाहिँ अङ्ग्रेजी वर्ड भयो, त्यसै लिभर जेसुस यसरी राखिएको हामी पाउँदछौँ।
본서는 독립된 하나의 완전한 역사서입니다.
विशेष गरी यो पुस्तक लेखकको बारेमा अनि समयको बारेमा भन्नुपर्दा
그러나 단일 저자에 의해 처음부터 끝까지 기록된 것은 아닙니다.
यहाँनिर हामीले हेर्ने हो भने एउटा स्वतन्त्र ऐतिहासिक कुराहरू हामी यहोशूको पुस्तकलाई हामी हेर्दैछौँ।
물론 본서의 대부분은 여호수아가 직접 기록하였습니다.
विशेष गरी यहोशूको पुस्तक यहोशूले नै लेखिएको हामी पाउँदछौँ।
그러나 본서에 포함된 갈렙의 헤브론 정복, 옷니엘의 드빌 정복, 단지파의 레센 정복 및 여호수아의 장래 기사 등의 기사는 모두 다 여호수아가 죽은 후에 발생한 일입니다.
हामी पुस्तकलाई विस्तृत रूपमा हेर्नेछौँ। यहाँ चाहिँ कालेब आउँदछ जसले हेब्रोनमाथि कब्जा गरेको पाउँदछौँ। त्यसपछि गएर ओत्निएल पाउँदछौँ, होइन, ओत्निएल अनि दान कुलहरू अनि विभिन्न होइन लडाइँका कुराहरू अब हामी हेर्दछौँ।
그래서 후대의 사가들이 성령의 영감으로 여호수아가 생전에 남긴 본서의 주요 부분에 이를 추가한 것입니다.
साथसाथै यहोशूको मृत्युपछि अनि विशेष गरी यहाँनिर न्यायकर्ताहरू खडा भएको पनि हामी पाउँदछौँ।
본서의 기록 배경을 살펴보고자 합니다.
अब हामी यो पुस्तकको पृष्ठभूमिलाई अलिकति हेरौँ।
본서의 1차 수신자는 이제 막 가나안 땅에 정착한 이스라엘 백성들의 후손들이었습니다.
यो पुस्तकले हेर्ने हो भने इजरायली जातिहरू दोस्रो पुस्ताका मानिसहरू उनीहरू चाहिँ कनानमा प्रवेश गरेको छ।
본서는 이스라엘에게 하나님은 그 옛날 이스라엘 민족의 시조였던 아브라함에게 가나안 땅을 약속해 주셨을 뿐만 아니라 실제로 그 약속대로 이스라엘 백성들을 인도하셨습니다.
जसरी परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो त्यो भूमि कनानको भूमि दिन्छु भनेर, त्यो खाली भूमि होइन, त्यहाँ धेरै जाति र मानिसहरू बसोबास गरिरहेको थियो र त्यो भूमि कब्जा गर्न बसोबास गर्नको निमित्त इजरायलीहरूलाई परमेश्वरले त्यहाँ लानुभयो।
그 약속대로 이스라엘 백성들을 인도하셨고 타락하고 가증한 가나안 족속과의 전쟁을 통하여 그들이 약속의 땅을 얻을 수 있도록 도우셨다는 사실을 알려주려고 기록하였습니다.
अनि यो यहोशूको पुस्तकमा हामी के पाउँछौँ भने परमेश्वरले इजरायली जातिलाई लिएर जानुभयो, तर त्यो कनानको भूमि खाली भूमि चाहिँ होइन, त्यहाँनिर धेरै जातिका मानिसहरू बसोबास गरिरहेको छ। तर ती मानिसहरू चाहिँ नि एकदम भ्रष्ट, घृणित, ती कनानीहरूको बसोबास गरिरहेका थिए। उनीहरूलाई धपाएर अब परमेश्वरले इजरायली जातिलाई राख्दै हुनुहुन्छ।
또한 이 여호수아서에서 거듭 강조된 대로 이스라엘이 가나안 땅을 점령한 것은 이스라엘의 군사력이나 행위로 말미암은 것이 아니라는 것을 알려줍니다.
अनि यहाँनिर हामी यहोशूको नेतृत्वमा त्यो कनानको भूमिलाई कब्जा गर्दैछन्।
오직 약속에 신실하신 하나님의 주권과 은혜로 말미암았다는 사실을 보여줍니다.
अनि यहाँनिर चाहिँ परमेश्वरले करार गर्नुभएको भूमि चाहिँ नि कनानको भूमि हो। त्यो कुरा परमेश्वरले अब पुरा गर्दै हुनुहुन्छ।
그래서 그들로 하여금 더욱더 하나님만을 섬기며 그분의 뜻에 따라 살도록 하기 위해서였습니다.
फेरि इजरायली जातिहरू शक्तिशाली जाति चाहिँ होइन, किनकि दासत्वमा बसेको जाति, तर जीवित परमेश्वरमा मात्र विश्वास गरेर यदि तिमीहरू त्यहाँ जान्छौ भने तिमीहरूले तिनीहरूलाई धपाउन सक्छौ भन्ने विश्वास परमेश्वरले दिनुभएको थियो।
이스라엘은 영적으로 신약교회의 전신인 바 이스라엘이 여호수아의 이끄심 아래에 약속의 땅을 정복하고 분배하는 역사를 기록한 여호수아입니다. 여호수아서입니다.
विशेष गरी इजरायलीहरूलाई यहोशूको नेतृत्वमा प्रतिज्ञाको भूमिमा लिएर जानुभएको इतिहास हामी यहोशूको पुस्तकमा पाउँदछौँ।
궁극적으로 신약교회가 영원한 여호수아인 우리 예수님을 쫓아 이 세상에서 거룩한 싸움을 싸우는 군사로서 행군하다가 분명히 천국을 차지할 것을 예표해주고 있습니다.
हामीले यो यहोशूको पुस्तकमा के पाउँछौँ भने जसरी यहोशूको नेतृत्वमा चाहिँ नि कनानको भूमिमा उनीहरू प्रवेश गरे भने आजको दिनमा यो अहिलेको मण्डलीका विश्वासीहरू चाहिँ नि पवित्रको जीवन जिउँदै स्वर्गको राज्यमा प्रवेश गर्ने योजना आशा चाहिँ हाम्रो हो।
우리는 6가지의 특징을 볼 수 있습니다.
हामीले विशेष गरी विशेषतालाई हेर्ने हो भने हामी पाँचवटा विशेषता हामी पाउँदछौँ यहोशूको पुस्तकमा।
첫 번째로는 가나안 정복 과정이 구체적으로 묘사되어 있습니다.
पहिलो चाहिँ यो विशेषताहरूमा चाहिँ नि पहिलो चाहिँ कनानको त्यो भूमिमाथि चाहिँ नि विजय प्राप्त गरेको कुरा हामी पाउँदछौँ।
둘째로는 가나안 족속들에 대한 하나님의 공의로운 심판의 엄중함이 여실히 증명되어 있습니다.
दोस्रो चाहिँ कनानीहरूमाथि परमेश्वरले गर्नुभएको न्यायको बारेमा हामी पाउँदछौँ।
셋째로는 이스라엘의 가나안 초기 정착의 실제 역사를 보여주는 정확한 역사 자료입니다.
अनि तेस्रो चाहिँ कनानमा गएर इजरायलीहरू बसोबास गरेको इतिहास हामी पाउँदछौँ।
넷째로는 정복과 전진의 내용으로 점철된 희망과 승리의 책입니다.
अनि चौथो चाहिँ आशाको साथ उनीहरू गए अनि विजय प्राप्त गरेको कुरा पनि हामी यहोशूको पुस्तकमा पाउँदछौँ।
따라서 다섯 번째로는 사실상 여호수아서는 창세기 12장으로부터 출발한 하나님과 아브라함의 언약이 완성되는 언약의 진실성을 보여주는 중요한 책입니다.
अर्को एउटा महत्त्वपूर्ण पुस्तक हो यहोशूको पुस्तक, किनभने जसरी उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो, त्यो कुरा चाहिँ हामीले यहोशूको पुस्तकमा पुरा भएको पाउँदछौँ।
그래서 여호수아서는 모세오경의 결론적인 책으로서의 특징을 가지고 있습니다.
त्यसै कारणले यहोशूको पुस्तकमा चाहिँ नि मोशाले लेखेका पञ्चग्रन्थ होइन, उत्पत्तिदेखि व्यवस्थासम्मको पुस्तकको विशेष रूपमा हामी पाउँदछौँ यहोशूको पुस्तक।
마지막으로 모세오경의 목표는 가나안 땅을 기업으로 얻는 것인데 이것은 사실상 하나님 나라의 모형인 것입니다.
हामीले अन्तमा हेर्ने हो भने कनानको भूमि चाहिँ एउटा यस्तो एउटा मोडल पाउँछौँ कि आफ्ना मानिसलाई परमेश्वरले कनानको भूमिमा लगेर बसोबास गराउनु भयो।
अहिलेका मानिसहरूलाई परमेश्वरले कनानको भूमि होइन, स्वर्गको राज्यमा लगेर बसोबास गराउनुहुन्छ, खुसी र आनन्द दिनुहुन्छ भन्ने एउटा मोडल हामी पाउँदछौँ।
그러므로 여호수아서는 하나님의 백성들이 어떻게 적들과 싸워서 이기는 것을 보여주고
अर्को चाहिँ हामीले यो यहोशूको पुस्तकमा होइन परमेश्वरका मानिसहरू आफ्ना शत्रुहरूसँग कसरी लडेर जिते भन्ने कुरा हामी यहोशूको पुस्तकमा हेर्छौँ।
하나님의 나라를 유업으로 얻을 수 있는가를 보여줍니다.
परमेश्वरको राज्यको उत्तराधिकारी हामी यहोशूको पुस्तकमा एकदम महत्त्वपूर्णसँग हामी हेर्दछौँ।
특히 하나님께서 그의 백성들이 마침내 약속된 하나님의 나라를 유업으로 얻기까지 어떻게 역사하시는가를 보여주는 중요한 특징을 가지고 있습니다.
विशेष गरी परमेश्वरले आफ्नो काम कसरी गर्नुभयो भन्ने कुरा पनि हामी यहोशूको पुस्तकमा देख्दछौँ।
그래서 어떠한 면에서 보자면은 여호수아서는 신약의 요한계시록과 같은 성격을 가지고 있다고도 할 수 있습니다.
यसकारण हामीले यहोशूको पुस्तकलाई होइन नयाँ नियमको प्रकाशको पुस्तकसँग मिल्दोजुल्दोको रूपमा पनि हामी पाउँदछौँ।
오늘 우리는 여호수아서 1에서 12장까지 보려고 합니다.
आज हामी यहोशूको पुस्तक 12 अध्यायसम्म सरसर्ती हेर्नेछौँ।
이 여호수아서는 크게 두 부분으로 구성되어 있습니다.
यहोशूको पुस्तक चाहिँ नि हामीले दुई भागमा विभाजन गरेर हेर्न सक्दछौँ।
제1부는 가나안 정복입니다. 이것은 1장에서 12장까지 구성되어 있습니다.
पहिलो भाग है त कनानको यहोशूको पुस्तक पहिलो भाग चाहिँ 1 अध्यायदेखि 12 अध्याय हो। यसको खण्ड हामी के पाउँछौँ भने कनानको विजय।
2부는 가나안 정착입니다. 이것은 13장에서 24장까지 되어 있습니다.
दोस्रो भाग चाहिँ यहोशूको पुस्तक 13 अध्यायदेखि 24 अध्याय हो। यसमा हामी के पाउँछौँ भने कनानको भूमिमा बसोबास गरेको।
여호수아는 모세의 수종자, 모세를 보좌하는 자였습니다.
वास्तवमा यो यहोशू चाहिँ को हो भने मोसाको होइन उत्तराधिकारी हुन्।
이제는 새로운 시대, 여호수아가 앞장서야 할 시간이 다가온 것입니다.
हामीले यो अब एक अध्यायमा हामी हेर्दैछौँ यहोशूको पुस्तक। अब यहोशूको पुस्तक चाहिँ के छ भने एउटा नयाँ स्थानमा उनीहरू पुग्दैछन्।
하나님은 세 번 반복해 말씀하십니다.
परमेश्वरले विभिन्न तरिकाबाट काम गर्नुभयो।
강하고 담대하라.
अनि यहोशूलाई भन्नुभयो होइन नडरा, होइन एकदम होइन बलियो र खुबै साहसी हो भनेर परमेश्वरले भन्नुभयो।
하나님의 약속은 이미 주어졌습니다.
परमेश्वरको करार यहाँनिर अब पुरा हुँदैछ।
그러나 그 땅을 밟는 믿음은 여호수아와 그 당시 여호수아와 백성의 몫이었습니다.
अब कनानको भूमिलाई कब्जा गर्ने जिम्मेवार चाहिँ नेतृत्वको रूपमा चाहिँ यहोशू र इजरायली होइन जातिहरूको हातमा छ।
오늘날 우리에게도 주어진 하나님의 약속이 있습니다.
आजको दिनमा पनि हामीलाई परमेश्वरले करार बाँध्नु भएको छ।
믿음으로 밟을 준비가 되어 있습니까?
के यहाँहरू विश्वासमा तयारी हुनुहुन्छ? आमेन।
그렇습니다. 아멘. 1장은 모세의 후계자인 여호수아에게 임하신 명령입니다.
हामीले एक अध्यायमा हेर्ने हो भने विशेष गरी मोसाको उत्तराधिकारीको रूपमा यहोशूलाई परमेश्वरको आज्ञा र प्रतिज्ञा छ।
이 여호수아서의 기록 목적은 다시 말해서 하나님께서 그의 택한 백성을 광야에서 약속의 땅 가나안까지 어떻게 인도하셨는가를 보여주는 데 있습니다.
यहोशूको पुस्तकमा चाहिँ हामी विशेष गरी के पाउँछौँ भने परमेश्वरले बाँध्नु भएको करार होइन उजाड होइन इजरायली जातिलाई अब कहाँ त कनानमा लाँदै हुनुहुन्छ।
다시 말하면 여호수아서는 모세오경에 나타나 있는 역사가 끊어지지 않고 계속되도록 연결시켜 줍니다.
जसरी मोसाको समय पछि हामी यहोशूको पुस्तक पाउँदछौँ, यहोशूको पुस्तकले नि मोसाको कार्यलाई निरन्तरता दिएर अघि बढाउँदछन्।
여호수아의 통치 아래 있던 이스라엘 백성을 하나님께서 가나안 땅에 어떻게 인도하셨는가를 보이려는 것입니다.
हामीले यहोशूको पुस्तक हेर्दै हेर्दा गर्दाखेरि इजरायली जातिलाई यहोशूको नेतृत्वमा कनानमा कसरी लिएर गए त भन्ने कुरो हामी पाउँदछौँ।
그래서 여호수아서는 그 시작 부분이 신명기의 마지막 부분과 연결되고 있음을 볼 수 있습니다.
त्यसै कारणले यहोशूको पुस्तक सुरु र व्यवस्थाको पुस्तकको अन्तको कुरा जोडिएको हामी पाउँदछौँ।
모세오경은 모세의 죽음에 대한 기록으로 종결되고 있습니다.
मोसाले लेखेको पञ्चग्रन्थ अथवा पाँचवटा पुस्तक मोसाको मृत्युसँग पनि जोडिएको हामी पाउँदछौँ।
이 여호수아서도 모세의 죽음을 언급함으로 시작하고 있습니다.
अनि हामीले यहाँनिर यहोशूको पुस्तक पनि यसरी सुरु हुँदछ, हैन, परमप्रभुको दास मोसाको मृत्युपछि भनेर सुरु भएको हामी पाउँदछौँ।
이 사실은 여호수아서가 모세오경에 기초하여 기록되어 있다는 것을 보여주고 있습니다.
अनि हामी यहाँनिर पनि मोसाको मृत्युसँगै यहोशूको पुस्तक पनि जोडिएको पाउँदछौँ।
또 그 사상을 모세오경과 연결시키려고 했음을 나타내주고 있습니다.
हामी यहाँनिर मोसाको पञ्च ग्रन्थसँग चाहिँ नि जोडिएको पुस्तक यहोशूको पुस्तक हो।
사실상 여호수아서는 모세오경의 결론이기도 한 의미를 잘 살려주고 있는 것입니다.
त्यसै कारणले हामीले यो मोसाको यो के अरे यहोशूको यो पुस्तकमा चाहिँ नि मोसाको पञ्चग्रन्थको निष्कर्षको अर्थलाई प्रभावकारी रूपमा व्यक्त गरिएको पनि पाइन्छ।
1에서 9절은 모세의 후계자 여호수아에게 주신 하나님의 명령과 약속입니다.
यहोशूको पुस्तक 1 अध्यायको 1 देखि 9 पदमा चाहिँ नि मोसाको उत्तराधिकारीको रूपमा यहोशूलाई परमप्रभुको आज्ञा र प्रतिज्ञा पाउँदछौँ, 1 देखि 9 पद।
10에서 15절은 여호수아의 통치 사역이 시작됨을 나타내고 있습니다.
1 अध्यायको 10 पददेखि 15 पदमा चाहिँ यहोशूको सेवकाई सुरु भएको हामी पाउँदछौँ।
16에서 18절은 백성들의 충성 맹세와 기원에 대한 내용이 담겨 있습니다.
त्यसै गरी 1 अध्यायको हामी 16 पददेखि 18 पदसम्म हेर्ने चाहिँ मानिसहरूको प्रार्थना र साथै शपथ पनि हामी यहाँ पाउँदछौँ।
2장은 두 정탐꾼과 기생 라합의 신앙에 대한 내용을 가지고 있습니다.
अब हामी 2 अध्यायमा जाउँ। 2 अध्यायमा चाहिँ नि दुईजना जासुस र वेश्या राहाबको विश्वासलाई हामी यहाँ पाउँदछौँ।
정탐꾼 두 명이 여리고에 들어갔을 때 그 누구도 도와주지 않았지만 기생 라합이 그들을 숨겨주었습니다.
जब दुईजना जासुस हैन यरीहो पारी यरीहोमा गएको छ, त्यो भित्र कसैले पनि लुकाएको छैन, तर विश्वासको साथ दुईजना ती जासुसलाई राहाबले लुकाइराखे।
근데 신기한 것은 이스라엘 백성이 아닌 이방인인 기생 라합이 이스라엘의 하나님을 이미 믿고 있었다는 것입니다.
अब यहाँनिर अचम्म कुरो के छ भने राहाब अन्य जाति हो र पनि इजरायली जातिहरू आउँदैछ, परमेश्वर हैन यस्तो जाति परमेश्वर विश्वास गर्ने जाति भनेर राहाबले पनि पहिल्यै विश्वास गरिसकेको छ इजरायलको परमेश्वरसँग।
그래서 이러한 말도 합니다.
अनि यसरी पनि भनेको हामी पाउँदछौँ।
너희 하나님은 위로는 하늘에서도 아래로는 땅에서도 하나님이시라.
अनि राहाबले हामीले यो 2 अध्यायमा हेर्ने हो भने यसरी भनेको हामी पाउँछौँ हैन, तपाईँहरूको परमेश्वर स्वर्ग अनि पृथ्वीको परमेश्वर हो।
이러한 고백을 당시 이방 여인이 입에서 나온 신앙 고백이었던 것입니다.
यसरी राहाबले चाहिँ हृदयदेखि नै विश्वास गरेको हामी पाउँदछौँ,
하나님은 믿음 있는 자를 구원하십니다.
किनभने परमेश्वर जसले विश्वास गर्छ उहाँलाई प्रेम पनि गर्नुहुन्छ।
그래서 이 기생 라합은 여호수아의 계보, 곧 예수 그리스도의 족보에 들어가는 은혜를 입게 됩니다.
पछि हामीले यो राहाबको बारेमा हामीले पछि अध्ययन गर्न त पाउँदैनौँ, तर राहाब यस्तो व्यक्ति हुन्छ, येशू ख्रिस्ट जन्मिनको निमित्त राहाबको महत्त्वपूर्ण भूमिका हुँदछ।
그래서 1에서 7절은 정탐꾼들을 숨겨주는 라합입니다.
2 अध्यायको 1देखि 7 पदमा हामीले हेऱ्यौँ भने राहाबले होइन त्यहाँ गएका जासुसहरूलाई लुकाइराखेको कुरा हामी पाउँदछौँ।
8에서 21절은 라합의 슬기와 정탐꾼들과 맺은 구원의 언약에 대한 내용이 담겨져 있습니다.
8 अध्यायदेखि 21 अध्यायसम्म चाहिँ नि राहाबको विश्वास र जासुसहरूप्रति गरिएको एउटा एकदम सद्भावलाई हामी त्यहाँ पाउँदछौँ।
22에서 24절은 정탐꾼들의 보고하고 있는 모습을 볼 수 있습니다.
22 पददेखि 24 पदमा चाहिँ नि ती जासुसहरूले होइन आएर होइन गरेको रिपोर्टको कुरा बताएको कुरा हामी पाउँदछौँ।
이어서 3장은 이스라엘의 요단강 도하입니다.
अब हामी 3 अध्यायमा जाउँ। 3 अध्याय चाहिँ इजरायलीहरूले होइन यर्दन नदी तरेको।
드디어 백성들은 요단강 앞에 서게 됩니다.
इजरायली जातिहरू सबै यर्दन नदीको होइन किनारामा पुगे।
근데 이 앞에 있는 요단강은 어떻게 되고 있죠? 물이 흐르고 있죠? 물은 넘치게 흐르고 있습니다.
त्यो बेलाको समय याद गर्नुहोस् है, त्यो बेलाको समयमा हिम नदी आएको कारणले पुरै वार पार थियो यर्दन नदी।
그러한 상황에서 하나님은 말씀하십니다. 언약궤를 따라가라고 말씀하십니다.
परमेश्वरले त्यो समय के भन्यो भने यहाँहरूले 3 अध्यायको 6 पदमा हेर्नु भने करारको सन्दुक उठाएर मानिसहरूका अघि अघि हिँड भनेर परमेश्वरले भन्नुभयो।
너희가 가야 할 길은 이전에도 가보지 않은 길이다 라고 말씀하십니다.
होइन, त्यसपछि तिमीहरू होइन जुन ठाउँमा जाँदैछ तिमीहरू कहिले पनि त्यहाँ गएको छैन भनेर पनि परमेश्वरले भन्नुभयो।
그래서 백성들은 제사장들이 발을 내딛는 순간을 기다리게 됩니다.
जब करारको सन्दुक बोक्ने मानिसहरू अघि नगएसम्म अनि इजरायली जातिहरू वारी नै बसिरहे।
그들의 발이 물에 잠기자 물이 멈추고 마른 땅이 드러나게 됩니다.
जब इजरायली जातिहरू त्यो करारको सन्दुक बोक्ने हामीले 8 पदमा पाउँछौँ है त, 3 अध्यायको करारको सन्दुक बोक्ने पुजारीहरूले होइन त्यो आज्ञा अनुसार यर्दन नदीको पानीको किनारमा आइपुगे, खडा भए त्यहाँनिर, अनि यर्दन नदी दुई भाग भए।
믿음은 발을 들여놓는 순간부터 역사합니다.
किनभने परमेश्वरले विश्वासद्वारा नै काम गर्नुहुन्छ।
앞이 보일 때 움직이는 것이 아닙니다.
किनकि हामीले चलाएर चल्ने होइन विश्वास।
말씀에 따라 움직일 때 길이 열리게 되는 것입니다.
जब वचनलाई पक्रिएर विश्वासको साथ अघि बढ्दछ अनि परमेश्वरको काम त्यहाँ हुँदछ।
1에서 6절은 요단강 도하를 준비하고 있는 모습을 보여줍니다.
3 अध्यायको 1देखि 6 पदमा यर्दन नदी तर्नको निमित्त भएको तयारी हामी पाउँदछौँ।
7에서 13절은 요단강 도하에 대한 지시에 대한 내용을 보여줍니다.
7देखि 13 पद चाहिँ यर्दन नदी तर्नको निमित्त दिएको निर्देशन हामी यहाँ पाउँदछौँ।
14에서 17절은 요단강 도하의 기적을 보여주고 있습니다.
अनि 14 पददेखि 17 पद चाहिँ यर्दन नदी अनि होइन पारी तर्दै गर्दा भएको अचम्मको घटना हामी यहाँ पाउँदछौँ।
이어서 4장은 이 요단강을 건너고 난 후에 기념비를 세우는 것을 보여줍니다.
अनि 4 अध्याय होइन, 4 अध्यायमा चाहिँ नि यर्दन नदी होइन पारी तरिसकेपछि यहाँनिर हामीले एउटा सम्झना स्वरूप एउटा ढुङ्गा होइन यहाँनिर स्मारक बनाएका हामी पाउँदछौँ।
그래서 4장의 주제는 요단강 도하 기념비입니다.
त्यसै कारणले यर्दन नदी तरिसकेपछि उनीहरूले सम्झना स्वरूप त्यहाँनिर एउटा होइन वेदी बनाएको हामी पाउँदछौँ।
이 요단강을 건넌 후 하나님은 12지파 대표에게 돌을 하나씩 들게 하셨습니다.
हामीले जसरी 12वटा कुल छ इजरायल जातिहरूको होइन, याकुबको 12 भाइ छोरालाई 12 कुल भयो। अब कुल पारी गइसकेपछि त्यो कुलको सम्झनामा उनीहरूले 12वटा ढुङ्गा पनि लिएर गएको छ, 3 पद।
그 돌들은 기억의 증표였습니다.
अनि त्यो चाहिँ एउटा सम्झनाको लागि, परमेश्वरले हामीलाई यसरी यसरी काम गर्नुभयो भनेर सम्झनाको लागि।
하나님께서 이 강을 건너게 하셨다는 것을 나중에 있을 자녀들에게 가르치기 위한 기념이었습니다.
किनभने परमेश्वरले हामीलाई यसरी त्यो भयङ्करको बाढी आइरहेको हेर्दा नदी पनि हामीलाई यसरी तराउनु भयो भनेर आफ्ना सन्तानहरूलाई होइन सिकाउनको निमित्त त्यो ढुङ्गा, 12वटा ढुङ्गा उनीहरू लगेर किनारामा राखे।
그래서 정리하자면 1에서 9절은 요단 강가에서 취한 12개의 돌에 대한 내용을 담고 있습니다.
4 अध्यायको 1देखि 9 पदमा हामीले हेर्ने हो भने यर्दन नदीको किनाराबाट उनीहरू किनारामा चाहिँ लगेर उनीहरूले 12वटा ढुङ्गा राखेको कुरा हामी पाउँदछौँ।
이어서 10에서 18절은 요단강 도하의 완성에 대한 내용을 담고 있습니다.
10देखि 18 पद यर्दन नदी तरे होइन तरेर पुरा गरेको घटना हामी पाउँदछौँ।
마지막으로 19에서 24절은 길가에 세워진 기념비를 보여주고 있습니다.
हामीले 19 पददेखि 24 पदमा हेर्ने हो भने उनीहरूले जसरी त्यो 12वटा ढुङ्गा लिएर गए र गिलगालमा खडा गरेर सम्झना गरेको हामी पाउँदछौँ।
이어서 5장은 요단강 도하 후 치안 사건들과 만나의 중단이라는 주제를 가지고 있습니다.
5 अध्यायमा जाउँ। अब 5 अध्याय यर्दन नदी तर्यो होइन, पारी पुगिसकेपछिको घटना र उनीहरूले त उजाड स्थानमा मन्ना खाएर गएको थियो, अब मन्ना पनि थामिएको घटना हामी यहाँ पाउँदछौँ।
요단강을 도하한 이스라엘이 이제 본격적으로 가나안 정복 전쟁에 나서기 앞서 다시 한번 기본 전열을 가다듬고 하나님의 성군으로서 마땅히 갖춰야 할 자세를 다지고 있는 장면입니다.
जब इजरायलीहरू कनानमा पुग्यो, अब कनानमा गइसकेपछि त्यो त खाली ठाउँ होइन, त्यहाँ त विभिन्न होइन खराब मानिसहरू, पापी मानिसहरू, व्यभिचारी मानिस बसोबास, अब तिनीहरूलाई चाहिँ अब युद्धद्वारा जित्नुपर्ने हुन्छ। त्यसको लागि तयारी भएको कुरा हामी पाउँदछौँ 5 अध्यायमा।
40년 동안 광야에서 태어난 자들은 할례를 받지 않았습니다.
अब यहाँनिर याद गर्नुहोस् है त, यहाँनिर सारा इजरायलको खतना भए भनेको छ 5 अध्यायमा, किनभने त्यो उजाड स्थानमा जति पनि जन्मिएको दोस्रो पुस्ता थियो नि, उनीहरूको चाहिँ नि खतना भएको थिएन।
그들은 언약의 표를 잃어버린 세대였습니다.
खतना त्यो बेलाको समयमा एउटा करार थियो होइन, त्यो एउटा गर्नै पर्ने एउटा विधि थियो, त्यो गरेको थिएन।
이제 가나안에 들어가기 전 하나님은 그들에게 다시 할례를 명하십니다.
अब कनानमा त पुग्यो होइन, अब त्यो लडाइँ र युद्ध गर्नुभन्दा पहिला सारा इजरायलीहरूलाई खतना गर्न निमित्त परमेश्वरले भन्नुभयो।
그리고 유월절을 회복하게 하십니다.
र निस्तार चाड पनि त्यहाँनिर मनाउनको निमित्त भने।
하나님은 언약 백성의 정체성과 신분을 먼저 회복하십니다.
परमेश्वरले आफ्ना मानिसलाई, त्यही करारका मानिसलाई चाहिँ नि पहिला पवित्र बनाउनु भयो।
회복은 외적인 승리보다 먼저 이루어져야 할 내적인 일입니다.
किनभने परमेश्वरले आफ्ना मानिसलाई चाहिँ नि पहिला पवित्र बनाउनु भएको हामी पाउँदछौँ।
1에서 9절은 할례 시행에 대한 내용을 보여주고 있습니다.
हामीले 1देखि 9 पदमा हेर्ने भने यहाँनिर खतनाको कुरा हामी पाउँदछौँ।
이어서 10에서 12절은 유월절 준수와 가나안의 첫 소산을 얻고 이때부터 만나가 중단됨을 보여주고 있습니다.
10 पददेखि 12 पदसम्म हेर्ने हो भने निस्तार चाड होइन, मनाएको। त्यसपछि गएर यो मन्ना थामिएको पनि हामी यहाँ पाउँदछौँ।
이어서 13에서 15절은 여호와의 군대 장관의 만남에 대한 내용을 보여주고 있습니다.
अनि 13 पददेखि 15 पदमा हेर्ने भने चाहिँ परमप्रभुको कप्तान, फौजको कप्तान चाहिँ नि यहाँनिर भेट हुन आएको हामी पाउँदछौँ।
이어서 6장은 이스라엘의 여리고 정복에 대한 내용의 주제를 다루고 있습니다.
अब इजरायली जातिहरू 6 अध्यायमा जाउँ। इजरायलीहरूले यरीहोमाथि विजय हासिल गरेको कुरा हामी 6 अध्यायमा पाउँदछौँ।
이 여리고의 위치는 사해의 북쪽으로 12km, 요단에서 서쪽으로 9km에 해당되고 있습니다.
यो यरीहोको सहर होइन, यहाँले पछि नक्सामा पनि हेर्न सक्नुहुन्छ इजरायलमा। यो चाहिँ यो मृत सागरदेखि 12 किलोमिटर उत्तरमा पर्छ, मृत सागरदेखि। त्यसै एर्दन नदीदेखि चाहिँ नि 9 किलोमिटर पश्चिममा पर्दछ।
또 예루살렘에서 동북 방면으로 약 30km 지점입니다. 이것은 제가 다음 주에 지도로 한번 보여드리겠습니다.
अनि यरीहो अर्को हप्ता चाहिँ उहाँले नक्साद्वारा देखाइदिनुहुन्छ। अनि यरूशलेमदेखि लगभग 30 किलोमिटर उत्तर पूर्वमा अवस्थित थियो यो यरीहोको सहर त्यो बेलामा।
그래서 이 여리고성은 단단했고 인간의 힘으로는 무너뜨릴 수가 없었습니다.
त्यो बेलामा त्यो यरीहोको त्यो पर्खाल चाहिँ यति बलियो थियो कि मानिसले त कुनै पनि हालतमा भत्काउन सक्ने थिएन।
그런데 하나님은 전쟁 전략 대신에 침묵과 행진을 명하십니다.
यहाँहरूले यो 6 अध्यायलाई सरसर्ती पढ्नुभयो भने परमेश्वरले अचम्म तरिकाले यरीहोको पर्खाल भत्काउनु भयो।
7일간 돌고 마지막 날 소리를 질렀을 때 성이 무너졌습니다.
हामीले 20 पदमा हेर्ने हो भने उनीहरूले तुरै फुके, सारा त्योभन्दा अगाडि चुप लाएर हिँडेको छ, तर सारा मानिस यो बेलामा कराए। अनि त्यसपछि ठुलो स्वरले कराइसकेपछि फेदैसम्म यरीहोको पर्खाल घरलम्मै ढल्यो।
하나님의 방식은 우리 인간의 계산을 뛰어넘습니다.
यहाँनिर हेरौँ त, कराएको छ, त्यत्रो पर्खाल ढलेको छ। परमेश्वरको तरिका हाम्रो यो समझ, हाम्रो सोचभन्दा निकै बाहिरको कुरा हो।
믿음의 순종이 하나님의 역사를 부르게 되는 것입니다.
यहाँनिर चुपचाप तिमीहरू यरीहोको सहर घुम्नै पर्छ है भनेर परमेश्वरले भन्नुभयो। त्यसै गरी उनीहरू विश्वासमा घुमे अनि त्यो विश्वासमा नै परमेश्वरले काम गर्नुभयो।
1에서 5절은 여리고 정복에 대한 하나님의 지시에 대한 내용을 담고 있습니다.
1देखि 5 पद चाहिँ यरीहोको सहरमाथि विजय हासिल गर्नको निमित्त परमेश्वरको निर्देशन हामी पाउँछौँ, 1देखि 5 पद।
6에서 21절은 여리고성의 함락에 대한 내용을 보여줍니다.
6 पददेखि 21 पदसम्म हेर्ने हो भने यरीहोको पर्खाल फेदैसम्म घरलम्म ढलेर सिद्धिएको हामी पाउँदछौँ।
22에서 27절은 라합과 그의 가족의 구원에 대한 내용을 보여주고 있습니다.
अनि 6 अध्यायको 22 पददेखि 27 पदमा जसरी राहाबले विश्वास गरेको थियो, त्यसै कारणले विश्वासद्वारा नै राहाब र उनको परिवार बाँचिएको हामी पाउँदछौँ।
휴식할까요? 아니면 이어서 하고 빨리 끝날까요?
ल, हामी 12 अध्यायसम्म अध्ययन गर्छौँ होइन। मेरो विचारमा 7 पुग्यो, 8, 9, 10, 11, 12 छिटै सरर सिद्ध्याएर जाउँ कि ब्रेक चाहिन्छ हजुरहरूलाई? सरर हाम्रो
सरर सकाम।
हजुर।
ब्रेक नलिकन सकाम।
ए हुन्छ, सरर हुन्छ।
सरर र सरर सरर सरर।
हाम्रो मानव दाजु अनि हाम्रो सरिता बहिनीको अनि बहुमतले नै 교수님 휴식 안 하고
아, 계속 할까요?
쭉, 휴식 안 하고 쭉 공부해서 빨리 끝나면 좋겠습니다라고 말했습니다.
네, 알겠습니다. 그럼 이어서 7장을 보겠습니다.
ल अब 7 अध्यायमा हामी जाउँ।
7장은 아이성 전투의 패배입니다.
यरीहोको सहर कब्जा भयो। अब 7 अध्यायमा चाहिँ ए सहरमाथि गरेको युद्ध हामी यहाँ पाउँदछौँ।
이 아이성은 베델 동남쪽 약 3km 지점에 위치한 인구 12,000명의 조그만 성입니다.
त्यो बेलाको समयमा चाहिँ नि यो हामीले यहाँनिर ए सहर पाउँछौँ। यो चाहिँ कहाँ पर्थ्यो भने यो बेथेलबाट लगभग 3 किलोमिटर दक्षिण पूर्वमा अवस्थित एउटा सहर हो। अनि जहाँ चाहिँ एउटा सानो सहर अनि एउटा जनसङ्ख्या बसोबास गरेका थिए।
이 조그만 아이성에 이스라엘은 참패를 겪게 됩니다.
यो एउटा सानो सहर हो, त्यत्रो सहर कब्जा गर्ने इजरायल यो सानो सहरमा चाहिँ नि पराजय भएको छ, हारेको छ।
이 원인은 아간이 하나님의 물건을 훔친 것에 있었습니다.
यहाँ कारण हामी खोज्दै जाँदा के पाउँछौँ भने एकजना आकान भन्ने व्यक्तिले पाप गरेको थियो, किनभने उसले एउटा वस्तु सामान लुकाएको थियो पहिलाको सहर कब्जा गर्दाखेरि।
한 사람의 죄가 공동체 전체의 패배를 가져왔습니다.
यहाँनिर हेर्ने हो भने आकान एकजनाले पाप गरेको हो, किनभने यरीहोको सहर कब्जा गरेर उसले केही वस्तुहरू लुकाएको थियो नि त। त्यो पापले गर्दा सबै मानिसहरूलाई सतायो।
하나님은 결코 하나님의 거룩을 무너뜨리는 죄에 침묵하지 않으십니다.
किनभने परमेश्वर पवित्र हुनुहुन्छ, पवित्र मान्नुपर्ने यहाँनिर आकान एकजनाले पवित्र मानेन।
오늘날 교회 가정 공동체도 마찬가지입니다.
अनि आजको दिनमा पनि हामी एउटा मण्डली अनि मण्डली हामी परिवार हुन्छौँ।
하나님의 거룩을 가볍게 여기면 전진은 멈추게 되는 것입니다.
हो, मण्डली परिवार हो। परिवारमा एकजनाले खराब गर्यो भने मण्डलीमा गाह्रो पर्दछ।
1에서 5절은 아이성 전투에서의 패배에 대한 내용을 담고 있습니다.
हामी यहाँनिर 1देखि 5 पदमा हेर्ने हो भने चाहिँ नि ए सहरलाई चाहिँ नि कब्जा गर्न नसकेको कुरा हामी यहाँ पाउँदछौँ।
6에서 15절은 패배의 원인으로서 아간의 범죄의 내용을 보여주고 있습니다.
6देखि 15 पदमा हेर्ने हो भने आकानको पापको कारणले गर्दा उनीहरू हारिएको हामी पाउँदछौँ ए सहरमा।
16에서 25절은 밝혀진 아간의 재산과 처벌에 대한 내용을 보여주고 있습니다.
16देखि 25 पदमा हेर्ने हो भने आकानको पाप पत्ता लगाएको र दण्ड दिएको हामी पाउँदछौँ।
이어서 아간의 처형 후 하나님의 지시에 따라 공격한 이스라엘 백성들은 결국 아이성 전투에 승리를 하게 됩니다.
जब आकानलाई दण्ड दियो त्यसपछि 8 अध्यायमा ए सहरको विरुद्धमा उनीहरू लडाइँ गर्न गए अनि त्यहाँनिर फेरि विजय भएको छ।
8장의 주제는 아이성 전투의 승리인 것입니다.
8 अध्यायको हामीले मुख्य विषयलाई हेर्ने हो भने ए सहरमाथि विजय भन्ने पाउँदछौँ।
회개는 실패의 끝이 아니라 새로운 시작의 문입니다.
किनभने कहिलेकाहीँ हार्नु भनेको पतन हुनु होइन, नयाँ कुरोमा विजय हुनु पनि हो।
1에서 9절은 아이성 전투에 대한 지시입니다.
असफलताले नै सफलतामा पुर्याउँछ भने अनुसार चाहिँ हामीले 1देखि 9 पदमा हामी हेर्ने भने होइन, ये सहरलाई चाहिँ नि विजय हासिल गर्न दिएको निर्देशन हामी पाउँदछौँ।
10에서 29절은 아이성 전투에서의 승리입니다.
8 अध्यायको 10देखि 29 पद चाहिँ ए सहरमाथि विजय हासिल गरेको।
30에서 35절은 제단을 축조하고 율법을 낭독하는 모습을 보여줍니다.
अनि त्यसपछि 30देखि 35 पदमा हेर्ने भने होइन, वेदी बनाएको र व्यवस्था पालना गरेको पाउँदछौँ।
이러한 상황에서 9장은 이스라엘과 기브온 사람들과의 언약에 대한 주제를 보여주고 있습니다.
यसै गरी हामीले 9 अध्यायमा हेर्ने हो भने एउटा दृश्य हामी भन्छौँ, इजरायलीहरूले गिबोनीहरूसँग सन्धि गरेको छ, तर यसमा गिबोनीहरूको चलाखी देख्दछौँ फेरि।
하나님께서는 이스라엘 백성들에게 가나안 족속들과는 어떠한 조약도 맺음 없이 다 경멸하여야 했음에도 경멸하라고 말씀하셨습니다.
परमेश्वरले, हामीले व्यवस्थाको पुस्तकमा पाउँदछौँ, परमेश्वरले तिमीहरू कनानमा गइसकेपछि त्यहाँ भएका सबै मानिसहरूलाई तिमीहरूले नष्ट पार्नु है भनेर पठाएको।
다 경멸하여야 했음에도 불구하고 이스라엘이 기브온 거민들의 속임수에 빠져 화친을 맺는 실수를 범하고 있는 장면입니다.
यो 9 अध्यायमा चाहिँ नि इजरायलीहरू कनान पुगेको छ। गिबोनीहरूले चाहिँ नि चलाकीपूर्वक त्यहाँनिर चाहिँ सन्धि गर्न आएको छ। कसरी भने हामीहरू त यहाँको होइन, पर अर्कै देशबाट आएको मानिसहरू हौँ भनेर गिबोनीहरूसँग चाहिँ नि सन्धि गर्यो इजरायलीहरूले।
기브온 족속이 이스라엘을 속이는데 그들은 낡은 옷과 곰팡이 난 떡을 들고 멀리서 온 것처럼 가장합니다.
अनि गिबोनीहरूले, अब इजरायलीहरू पनि भर्खरै कनानमा पुगेको छ, अनि गिबोनीहरू त्यहीँकै मानिस हो, तर यिनीहरूले के भने नि हामीहरू त टाढा होइन परको देशबाट आएका बासिन्दाहरू हुन्, हामीहरू त तपाईँहरूसँग मिलेर बस्न चाहन्छौँ भने चलाकीपूर्णसँग अनि इजरायलीहरूले सन्धि गरे।
그래서 속은 이스라엘은 여호와께 묻지 않고 언약을 맺습니다.
अनि इजरायलीहरू अथवा यहोशूले ती गिबोनीहरूको कुरा सुने, पत्याए र सन्धि गरे।
오늘날에도 결정 앞에 기도하지 않으면 겉모습에 속게 되는 것입니다.
त्यसकारणले यो घटनाबाट हामी आजको दिनमा यसो गरौँ, हामीले कुनै पनि कुराहरू गर्दै गर्दाखेरि प्रार्थनाद्वारा मात्रै हामीले गर्नुपर्दछ, यत्तिकै गर्नु हुँदैन,
기도하시기를 소망합니다.
किनकि हामी सधैँ प्रार्थनाद्वारा मात्रै कामहरू गरौँ।
네, 정리하자면 1에서 2절은 가나안 족속들의 동맹입니다.
हामीले एकदेखि 9 अध्यायको 1 र 2 पदमा हेर्ने भने कनानीहरूको होइन यहाँनिर सम्बन्ध हामी देख्दछौँ।
3에서 15절은 기브온 족속과의 화친을 맺게 되는 모습을 보여줍니다.
अनि 3देखि 15मा गएर हेर्ने हो भने गिबोनीहरूसँगको सन्धि पाउँछौँ।
16에서 27절은 결국 기브온 족속의 생존을 보여주고 있습니다.
अनि हामीले 16 पददेखि 27 पदसम्म चाहिँ गिबोनीहरूको अस्तित्वको बारेमा पनि हामी यहाँ पाउँदछौँ।
이어서 10장은 가나안 남부 지역의 점령에 대한 내용을 보여주고 있습니다.
अब हामी 10 अध्यायमा जाउँ है त। 10 अध्यायमा चाहिँ नि यो कनानमा उनीहरू पुगिसकेको छ। अब दक्षिणपट्टिको भूभाग विजय भएको हामी पाउँदछौँ।
기브온과의 언약을 지키기 위해 이스라엘은 5왕의 연합군과 전투하게 됩니다.
यहाँनिर के हुन्छ भने गिबोनीहरूसँग करार, सन्धि बाँध्दछन् अनि त्यहाँका 5 अरू राजाहरू चाहिँ नि मिलेर चाहिँ नि गिबोनीहरूमाथि चाहिँ आक्रमण गर्न आउँदछन्।
이스라엘이 싸울 때, 전투할 때 하나님은 가만히 있지 않으셨습니다.
अनि यो सन्धिमा परमेश्वरको उपस्थिति पनि थियो। त्यसै कारणले इजरायलीहरू साथ परमेश्वर भएर लड्नुभयो।
하나님은 우박을 내리시고 태양을 멈추게 하십니다.
परमेश्वरले होइन सूर्य होइन चन्द्रमालाई पनि स्थिर गराउनु भयो र यहाँनिर विजय दिनुभएको हामी पाउँदछौँ।
그럴 때 이스라엘은 순종했고 하나님은 싸우셨습니다.
यहाँनिर हामीले 12 पदमा हेर्ने हो भने होइन, 11 र 12 पदमा हेर्ने हो भने परमेश्वरले अचम्मको काम गर्नुभयो र इजरायलीहरूलाई विजय दिनुभयो। यो 5 राजाहरूलाई जिताई हार्न लगाउनु भयो।
기도는 하늘의 질서를 움직이는 힘입니다.
यहाँनिर हामीले यहोशूले 12 पदमा यहोशूले प्रार्थना गरेका हामी पाउँदछौँ, किनभने त्यो प्रार्थनाले नै होइन सूर्य चन्द्रमा सबैलाई स्थिर गराउने चलाउने काम पनि गर्नुभएको छ।
1에서 6절은 5왕의 동맹에 대한 내용을 담고 있습니다.
हामीले 10 अध्यायमा हेर्ने भने 1देखि 6 पदमा चाहिँ नि त्यहाँका अरू 5 राजाहरूको एउटा सङ्गठनका साथ युद्ध गर्न आएको कुरा हामी पाउँदछौँ।
6에서 14절은 기브온의 구원 요청과 승리에 대한 내용을 보여주고 있습니다.
6देखि 14 पदमा हेर्ने भने गिबुनीहरूले आएर हजुर हामीलाई बचाइदिनुहोस् भनेर गरेको अनुरोध हामी पाउँदछौँ।
15에서 27절은 다섯 왕의 최후에 대한 내용을 보여주고 있습니다.
15देखि 27 पद चाहिँ ती 5 राजाहरू चाहिँ नि हारेको घटना हामी पाउँदछौँ।
이어서 28에서 43절은 가나안 남부 지역 정복에 대한 내용을 담고 있습니다.
परमेश्वरले होइन यहोशूद्वारा भएर 28देखि 43 पदमा हेर्ने भने दक्षिण कनानको भूभाग पुरा कब्जा गरेको हामी पाउँदछौँ।
이어서 11장은 가나안 북부 지역의 점령입니다.
अब हामी 11 अध्यायमा जाउँ। यहाँ चाहिँ उत्तरी कनानप्रति होइन कनानको उत्तरी भूभागमा विजय भएको छ।
이스라엘이 가나안 중부 지역과 남부 지역을 점령한 데 이어서 이제 북부 지역을 점령함으로 가나안 전체 땅을 정복하는 장면입니다.
इजरायलले मध्य क्षेत्र र दक्षिण क्षेत्र विजय हासिल गरिसकेपछि फेरि होइन यसरी उत्तरी कनानपट्टि युद्ध गर्न सुरु गरे।
그리고 지금껏 진행되어 왔던 일련의 가나안 정복 과정을 재요약하여 보여주고 있는 장면입니다.
यहाँनिर हामीले हेर्ने हो भने उत्तरी क्षेत्रमा विशेष गरी कनानका महत्त्वपूर्ण भूमि हामी यहाँ पाउँदछौँ।
북부 왕들이 연합하였을 때 여호수아는 흔들리지 않았습니다.
जसरी उत्तरका ती राजाहरू एकसाथ मिलेर आए तापनि यहोशू डराएको छैन,
왜냐하면 하나님께서 그들을 두려워하지 말라. 내가 내일 이맘때에 그들을 네 손에 넘기리라고 말씀하셨기 때문입니다.
किनभने हामीले 11 अध्यायको 6 पदमा हेर्ने परमप्रभुले यहोशूलाई भन्नुभयो थियो उनीहरूसँग नडरा भनेर परमेश्वरले भन्नुभयो। त्यही कारणले यहोशू डराएन।
여호수아는 철저히 순종합니다.
यहोशूले एकदम परमेश्वरको वचनमा विश्वास गरेको हामी पाउँदछौँ।
말씀하신 그대로 하나도 남김없이 진멸합니다.
वचन अनुरूपै सबैलाई चाहिँ नि यहोशूले नष्ट गरिदिए।
신앙은 중간 순종이 아니라 끝까지 순종하는 것입니다.
विश्वास भनेको चाहिँ नि होइन दोधारे हुँदैन। विश्वास भनेको अन्तसम्म स्थिर रहनु चाहिँ विश्वास हो।
1에서 5절은 북부 지역 왕들의 동맹에 대한 내용을 담고 있습니다.
11 अध्यायको 1देखि 5 पदमा हेर्ने हो भने उत्तरी राजाहरू होइन सङ्गठन बनेर लडाइँमा आएको कुरा हामी पाउँदछौँ।
6에서 15절은 이스라엘의 승리를 보여주고 있습니다.
अनि 6देखि 15 पदमा हेर्ने हो भने ती राजाहरूसँग लडाइँ गरेर इजरायलीको विजय भयो।
이어서 16에서 23절은 가나안 정복의 개괄적 설명을 하고 있습니다.
अनि 16देखि 23 पदमा चाहिँ नि कनानमाथि गरेको विजयको विवरण हामी पाउँदछौँ।
이어서 오늘 마지막 볼 12장은 이스라엘의 가나안 정복사에 대한 주제를 담고 있습니다.
अब आजको अन्तिम अध्याय 12 अध्याय, यसमा चाहिँ इजरायलले कनानमाथि गरेको विजय हामी यहाँ पाउँदछौँ।
11장 16에서 23절과 더불어 계속해서 이스라엘의 가나안 정복사에 대하여 개괄하고 있는 장입니다.
जसरी अध्याय 11लाई हामी हेऱ्यौँ अनि यहाँ पनि हामीले पुरा लडाइँका साथ इजरायलीहरूले कनानमाथि विजय हासिल गरेको कुरालाई हामी हेऱ्यौँ।
요단 동편에 모세가 특히 다시 하겠습니다. 특히 모세가 정복한 요단 동편의 땅의 범위와 왕의 이름, 그리고 여호수아가 정복한 요단 서편의 땅의 범위와 왕의 이름이 요약되어 있습니다.
अब यहाँनिर अलिकति बुझौँ त एर्दन नदीको पूर्वपट्टि जसरी कब्जा गरे त्यो बेलामा त मोसा पनि थिए।
अनि मोसाले जितेको यर्दनको पूर्वको रहेको भूभागको हैन को को राजाहरूलाई जिते भन्ने कुरा, र यहोशूले पनि जब यर्दन नदी तरेर गइसकेपछि पश्चिमपट्टिका भूमिहरू कब्जा गरे, त्यहाँ को को राजाहरूलाई जिते भन्ने हामी यहाँ चाहिँ राजाको नामहरू पाउँदछौँ।
이스라엘이 정복한 31명의 왕의 이름을 나열하는 것입니다.
यहाँनिर हामीले इजरायलीहरूले गएर कब्जा गरेको 31 राजाहरूको नाम हामी यहाँ पाउँदछौँ।
그 목록 하나하나가 하나님의 언약이 현실에서 어떻게 이루어졌는지를 보여주는 것입니다.
यहाँनिर हेर्नुहोस् त, इजरायलीहरू होइन दासत्वबाट गएका मानिसले, तर परमेश्वरले इजरायलीहरूबाट एक एक गरी काम गर्नुभयो।
하나님은 약속을 잊지 않으시고 하나도 빠짐없이 이루십니다.
परमेश्वरले गर्नुभएको करार एउटा पनि उहाँ भुल्नुहुन्न, बिर्सिनुहुन्न, उहाँले पुरा गर्नुहुन्छ।
1에서 6절은 요단 동편에서 정복한 땅입니다.
हामीले यहाँनिर 12 अध्यायको 1 देखि 6 सम्म हेर्ने हो भने यर्दन नदीको पूर्वमा जितिएका भूमिको बारेमा छ।
7에서 24절은 요단 서편에서 정복한 땅입니다.
अनि त्यसै गरी 7 देखि 24 चाहिँ यर्दन नदीको तरेपछि उनीहरू पश्चिमपट्टि गएर जितिएको भने भूमिको बारेमा हामी पाउँदछौँ।
여러분, 우리는 오늘 여호수아서 1장부터 12장까지의 말씀을 통해 하나님께서 약속하신 땅을 어떻게 정복하셨는지 보았습니다.
आज हामीले 1 अध्यायदेखि 12 अध्यायसम्म हेऱ्यौँ। यहाँनिर हामी के हेऱ्यौँ भने परमेश्वरले गर्नुभएको करारको भूमि, कनानको भूमि कसरी कब्जा गर्नुभयो त भन्ने कुरोलाई हामी सरसर्ती हेऱ्यौँ।
그리고 그 모든 과정 속에서 하나님의 약속이 얼마나 신실히 성취되었는지를 살펴보았습니다.
अनि परमेश्वरले गर्नुभएको करार एक एक पुरा भएकोलाई पनि हामी सरसर्ती हेऱ्यौँ।
하나님의 말씀대로 이스라엘에게 땅을 주셨습니다.
परमेश्वरले जसरी अब्राहमसँग बाँध्नु भएको करार थियो नि, त्यो भूमि अहिले इजरायलले प्राप्त गरेको छ।
그리고 이스라엘은 하나님의 인도하심에 순종함으로 요단강을 건너고 여리고를 무너뜨리고 가나안 남부와 북부를 차례로 정복해 나갔습니다.
जसरी परमेश्वरले बाँध्नु भएको करार अनुरूप होइन उनीहरू एकदम आज्ञाकारितामा गए, यर्दन नदी तरे, पारी गए, यरीहोको सहर कब्जा गरे।
그렇다고 정복이 끝났다고 해서 믿음의 싸움이 끝난 것은 아닙니다.
त्यत्तिकैमा होइन सकिएर सिद्धिएको छैन विश्वास।
이제는 정착 가운데 신실함을 지켜야 할 때입니다.
अब चाहिँ इजरायलीहरू अझै होसियारीको साथ अघि बढ्नुपर्ने दिन आएको छ।
다음 시간에는 여호수아서 후반부인 13장부터 24장까지를 살펴보겠습니다.
अर्को हप्ता हामी होइन 13 अध्यायबाट यहोशूले गरेका अरू कामहरूको बारेमा हामी फेरि अध्ययन गर्नेछौँ।
오늘 보았던 1에서 12장이 가나안 정복의 여정이었다면 13장부터는 정복 이후 땅을 분배하고 언약을 새롭게 하는 여정이 펼쳐집니다.
आजको हाम्रो यो अध्ययन, यो अध्यायमा चाहिँ नि परमेश्वरले इजरायली जातिद्वारा कसरी अचम्मका कामहरू गर्नुभयो भन्ने कुरालाई अथवा करार कसरी पुरा गर्नुभँदैछ भन्ने कुरालाई हेऱ्यौँ।
하나님은 단순히 땅을 주시고 끝내지 않으십니다.
परमेश्वरले इजरायल जातिलाई त्यो प्रतिज्ञाको भूमि दिनुभयो, त्यत्तिकैमा अझै सिद्धिएको छैन।
그 땅을 공평하게 나누어 주시고 백성들로 하여금 그 땅에서 어떤 삶을 살아야 할지 선택하도록 이끄십니다.
भूमि दिनुभयो, बाँडफाँड पनि गर्नुभयो र आफ्ना मानिसहरू कसरी जीवन जिउँदछन् त अब भनेर परमेश्वरले उनीहरूलाई स्वतन्त्रता पनि दिनुभयो।
특별히 여호수아의 마지막 고별 설교에서는 그의 신앙의 결정이자 유언과 같은 고백을 말씀이 등장합니다.
हामीले यहोशूले अन्तमा गएर बताएको वचन हेर्छौँ होइन, मैले त केवल परमेश्वरको मात्रै म आराधना गर्छु, तिमीहरूले पनि यसरी गर्नुपर्छ भनेर अनि यहोशूको अन्तिम अनि उपदेशलाई हामी अर्को हप्ता हेर्नेछौँ।
그 내용은 오직 나와 내 집은 여호와를 섬기겠노라 라는 고백입니다.
अनि यहोशूले यसरी भनेको थियो हैन, हे इजरायली हो, केवल हैन मेरो घराना र मैले त परमप्रभुको मात्रै सेवा गर्नेछु भनेर यहोशूले भनेको छ।
이 고백을 통해 오늘 우리 삶 속에서도 하나님을 향한 진정한 선택이 무엇인지 깊이 묵상하게 될 것입니다.
त्यस कारणले यहोशूको जीवनी मात्रै होइन, अब हाम्रो पनि हो भने हामी पनि विचार गर्छ, हामीले हाम्रो घरानाले हामीले कसरी परमेश्वरको सेवा गर्दैछौँ।
우리는 그 가정을 통해 하나님 나라 백성으로의 살아가는 삶의 질서, 그리고 신앙의 계승과 순결함을 어떻게 지켜야 하는지를 배우게 될 것입니다.
त्यसै कारणले हाम्रो यो जीवन यो संसारमा रहन्जेल हाम्रो घराना र हाम्रो जीवनबाट परमप्रभुको सेवा हामी कसरी गर्दैछौँ हामी मनन गरौँ।
다음 시간 언약 백성의 땅 분배와 삶의 선택이라는 주제로 여호수아서 후반부 말씀 속에서 우리의 삶을 새롭게 조명하고 다음 세대까지 이어갈 믿음의 유산을 함께 고민하길 소망합니다.
अर्को हप्ता यहोशूले जसरी भूमि कब्जा गरेको, बाँडफाँड गरेको, बसोबास गरेको कुरालाई हेर्दै अनि यहोशूको अन्तिम सन्देशलाई पनि हामी हेर्नेछौँ अर्को हप्ता।
말씀 안에서 항상 깨어 있으시고 하나님이 이미 주신 약속의 땅을 어떻게 지켜내고 누리며 그 약속을 어떻게 다음 세대에 계승할 것인지 함께 배워갔으면 좋겠습니다.
अर्को हप्ता हैन जसरी यहोशूले भने चाहिँ तर म र मेरो घरानाले प्रभुकै सेवा गर्नेछौँ भने अनुरूप हामी पनि विचार गरौँ, इजरायल जातिहरूले त्यो भूमि प्राप्त गरेपछि उनीहरूको जीवन जियाई कस्तो भयो हामी अर्को हप्ता हेर्नेछौँ। जसको लागि हामी प्रार्थनाको साथ हामी तयारी भएर आउनेछौँ।
기도하며 오늘 강의를 마치겠습니다.
हामी प्रार्थना गरौँ अनि आजको क्लासबाट हामी छुट्नेछौँ।
하나님 아버지, 오늘 저희가 여호수아서 1장부터 12장까지의 말씀을 통해 하나님께서 주신 약속과 그 약속을 붙들고 나아간 이스라엘의 여정을 함께 살펴보았습니다.
प्रभु, आज हामीले यहोशूको पुस्तक 1-12 अध्यायमा हेऱ्यौँ। तपाईँले इजरायली जातिलाई डोर्याएर लाँदै गर्दा कसरी काम गर्नुभयो त, त्यो पनि हामीले मनन गर्यौँ।
여호수아에게 강하고 담대하라고 말씀하셨던 그 음성이 지금 우리 마음에도 살아 역사하시는 줄을 믿습니다.
जसरी प्रभु तपाईँले यहोशूलाई भन्नुभयो, नडरा, निराश नहो। प्रभु यहोशूलाई मात्रै होइन, आज हाम्रो निम्ति पनि हो। प्रभु हामी पनि निडरका साथ प्रभु तपाईँको राज्यमा अघि बढ्न सकौँ।
우리 각자의 삶 속에서 불확실함과 두려움 앞에 설 때 하나님이 함께 하신다는 약속의 말씀을 붙들고 믿음으로 한 걸음 내딛게 하여 주시옵소서.
प्रभु हामी हरेक एक एक व्यक्तिमा तपाईँ भइकन डोर्याउनुहोस्। तपाईँको वचनलाई पक्रेर हामी विश्वासको साथ अघि बढ्नको निमित्त हामीलाई सहायता गर्नुहोस्।
하나님의 말씀에 순종하여 요단강을 밟을 때 물이 갈라지고 여리고성이 무너졌던 것처럼 우리 삶의 장벽들 앞에서도 순종의 발걸음을 내딜 수 있는 용기와 결단을 허락하여 주시옵소서.
प्रभु जसरी इजरायली जातिहरूले विश्वासको साथ यर्दन नदीको पानीमा टेके, त्यो पानी दुई भाग भएर प्रभु विभाजन भएर उनीहरू त्यहाँबाट पारी गए। जसरी विश्वासको साथ यरीहोको पर्खाललाई प्रभु तपाईँ ती इजरायली जाति भएर फेदैसम्म गर्ल्यामा ढालिदिनु भयो, साँच्चै प्रभु हामी पनि यो कुरामा विश्वास मान्छौँ।
우리가 싸워야 할 많은 영적 전쟁이 있습니다.
प्रभु हामीले आजको दिनमा पनि लडाइँ गर्नुपर्ने ती आत्मिकी लडाइँहरू छन्।
그러나 이 전쟁이 우리에게 속한 것이 아니라 하나님께 속한 것임을 기억할 수 있게 하여 주시옵소서.
प्रभु यो आत्मिकी लडाइँ हाम्रो बल, ताकत, शक्ति र बुद्धिले होइन, तपाईँको शक्ति र तपाईँको सामर्थ्य र तपाईँको सहायतामा गर्न सकौँ।
날마다 하나님의 방법으로 하나님의 때를 기다리며 승리하는 삶을 살아가게 하옵소서.
प्रभु, हरेक दिन तपाईँको तरिकामा हामीलाई डोर्याउनुहोस्।
여호수아처럼 말씀 앞에 엎드리고 하나님의 지시를 기다릴 줄 아는 겸손한 믿음의 사람 되게 하시옵소서.
प्रभु, यहोशू जस्तै हामीलाई पनि विश्वासमा स्थिर रहन र तपाईँको वचन अनुसार जिउनको निमित्त सहायता गर्नुहोस्।
우리가 어디에 있든지 하나님의 임재와 통치를 인정하며 순복하게 하여 주시옵소서.
प्रभु, हामी यो संसारमा जुनसुकै ठाउँमा भए तापनि तपाईँको उपस्थितिमा हामीलाई खुसी र आनन्द दिनुहोस्।
오늘 함께 말씀을 나눈 우리 모두의 삶에 하나님의 약속이 성취되는 역사들이 날마다 이루어지게 하시옵소서.
प्रभु, आजको दिनमा पनि हामी तपाईँको करारभित्र भएर हामी अघि बढिरहेका छौँ, तपाईँको वचनमा हामी रहिरहेका छौँ।
그 모든 승리를 하나님께 영광으로 올려드리는 삶 되게 하여 주시옵소서.
हाम्रो जीवनबाट प्रभु तपाईँकै महिमा भएको होस्।
예수 그리스도의 이름으로 기도드립니다.
आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
아멘.